यो साझा सबै नेपालीहरूको साझा आन्दोलनलाई सफल बनाउन जेठ 15 गते दिनको
जेठ 15 गते, जेठ 15 गते काठमाडौँ। संघीयता खारेज लागि, धर्म हिन्दू राज्य कायमका लागि, संघीयता खारेज लागि, हिन्दू राज्य पुनर्स्थापना लागि, राष्ट्र पुनर्स्थापना लागि, राष्ट्र पुनर्स्थापना नितान्त आवश्यकता जो अवस्था भ्रष्टाचार कारवाही लागि याकन याकन सकसित आह्वान सुना। हिन्दू अधिराज्य कायमका लागि सकसित आह्वान सुना। जिउ उइगु जेठ 15 गते निरेसिया 12 बजे अर्थात् 12 बजे सकसित आह्वान सुना। आन्दोलनले सहभागी दिन आह्वान सुना। स्थान रत्नपार्क 12 बजे या लागि जेठ 15 गते 12 बजे या लागि आह्वान सुना। हिन्दू राज्य राष्ट्र पुनर्स्थापना यागु लागि सकसित आह्वान सुना। लागि राष्ट्र हिन्दू राज्य लागि याक्न राष्ट्र पुनर्स्थापना या लागि जिउ आन्दोलन 15 गते जेठ 15 गते जिउ छिपिन्ड इनाप नाच्ना, छिपिन्ड इनाप नाच्ना। सबै नेपाली नेवा दाजुभाइ लागि छिपि सकसित आह्वान नाच्ना।
जेठ 15 गते रत्नपार्क जाऊ। सम्पूर्ण काठमाडौँवासी महानगरवासी दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध छ, जेठ 15 गते रत्नपार्क जाऊ। जेठ 15 गते ठिक 12 बजे रत्नपार्क जाऊ। जेठ 15 गते 12 बजे रत्नपार्क जाऊ। हामी घर दैलोमा छौँ, तपाईँलाई निमन्त्रणा गर्दैछौँ। ठिक 12 बजे जेठ 15 गते रत्नपार्क जाऊ।
जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
र दायाँ र बायाँ पर्चा साथीहरूले सरासरी हिँड्ने होइन, दायाँ र बायाँ पर्चा र पर्चा बाँड्यो, गाडी मोटरसाइकल पछाडि आउनुहोस्, मोटरसाइकललाई अगाडि जाने सुविधा छैन।
दिनको 12 बजे रत्नपार्क जाउँ भनेर तपाईँहरूको घर आँगनमा म आग्रह गर्न चाहन्छु। जेठ 15 गते दिनको 12 बजे
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि घर दैलोमा सहभागी बन्नका लागि अनुरोध गर्दछु। हामी घर दैलो यो शुभारम्भ हो, हामी यो आन्दोलनको
र सारा युवाहरू विदेशिनु पर्ने अवस्थामा छ। अब भ्रष्टाचारकै कुरा गर्दा काण्डै काण्ड काण्डै काण्ड गर्दा गर्दा अहिले भर्खरै एयरपोर्टबाट भएको मानव तस्करी काण्ड पनि जोडिन आएको छ। यसको विरुद्धमा रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो आन्दोलन भ्रष्टाचार विरोधीहरूको संयुक्त आन्दोलन हो। भ्रष्टाचार समर्थन गर्ने बाहेक सम्पूर्ण भ्रष्टाचारी विरोधीहरूको आन्दोलन हो। यो मुलुकमा सुशासन हुनुपर्छ भन्नेहरूको आन्दोलन हो, कुशासनको विरुद्धमा भएको आन्दोलन हो। त्यसैले हामी आग्रह गर्दछौँ, वास्तवमा यो सहर जहिले पनि परिवर्तनको लागि अग्रणी भूमिका निर्वाह गरेको छ काठमाडौँ महानगरपालिकाले। त्यसमाथि पनि यो कोर एरिया हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो धर्म संस्कार र संस्कृतिमाथि जुन रूपमा प्रहार भएको छ यसको संरक्षणको लागि पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एक भएर आन्दोलनमा सरिक हुनुपर्ने अवस्था छ। हामी चाहन्छौँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, सबैको धर्म मान्न पाउने, तर हाम्रो संस्कार र संस्कृति नमासियोस्, हाम्रो संस्कार र संस्कृति जोगियोस् भनेर हिन्दू राष्ट्रको पक्षमा यो आन्दोलन भइरहेको छ। त्यसकारण आग्रह गर्न चाहन्छौँ, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, भ्रष्टाचारको विरुद्धमा भएका सबै नेपालीहरू यो आन्दोलनमा जोडिनु पर्नेछ। जोडिएन भने हामीले भ्रष्टाचारलाई समर्थन गरेको ठहरिनेछ, कुशासनलाई समर्थन गरेको ठहरिनेछ। त्यसकारण आग्रह गर्दछौँ, जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा भेला हुन हामी आग्रह गर्दछौँ। जेठ 15 गते काठमाडौँ जाउँ, काठमाडौँको रत्न पार्क जाउँ, राजा र जनता मिलेर देश बचाउँ, देश जोगाउँ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त हिन्दू राष्ट्र संवैधानिक राज संस्था पुनर्स्थापनाको निमित्त हुन लागिरहेको यस आन्दोलनमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सरिक भइदिनु हुन हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्देनलाई लाग्छ, कमलथापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ।
नेपाली जनताको चाहना अनुरूप हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न, देशले धान्न नसक्ने संघीयता खारेज गर्न, सुशासनको माध्यमबाट आर्थिक समृद्धि कायम गर्न, मिटर ब्याजी, लघु वित्त सहकारीबाट पीडित जनताको राहतको निमित्त यही जेठ 15 गतेदेखि जनआन्दोलन सुरु हुने भएको छ। जेठ 15 गते सुरु हुने उक्त आन्दोलनमा भाग लिन जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा उपस्थित हुन सम्पूर्ण काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ। नेपालको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका निर्वाह गरेका छन्। त्यसर्थ यस पटकको यो जनआन्दोलनलाई सफल तुल्याउनको निमित्त काठमाडौँका प्रत्येक घर घरबाट जनतालाई सडकमा उत्रिनको निमित्त भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउनको निमित्त काठमाडौँका जनतालाई हामी फेरि पनि आह्वान गर्दछौँ। याद राख्नुहोस्, जेठ 15 गते दिनको 12 बजे रत्न पार्कमा उपस्थित हुन सबैमा हार्दिक आह्वान छ। अब म राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई दुई शब्दको निमित्त आग्रह गर्दछु। डाक्टर।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको अवस्था कस्तो छ यहाँहरू सबैलाई थाहा छ। मैले पहिले एकपल्ट भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उसले खाला भन्ने स्थितिमा देश अहिले पुगेको छ। भ्रष्टाचार जीवन पद्धति भएको छ, सुशासन होइन, कुशासन देशमा बढेर गएको छ। नेपालीहरू पचासौँ लाख नेपालीहरू आफ्नो देशमा रोजगारी नपाएर, काम नपाएर नेपालीहरू बाहिर जान बाध्य भएका छन्। नेपालका गरिब मानिसहरूले राखेको रकम सहकारीमा होस् अथवा लघुवित्तमा होस्, आज केही व्यक्तिहरूले शोषण गरेर नेपालका साँच्चीकै भुइँ मान्छेहरूमाथि अन्याय गरेका छन्। मित्रहरू, यो यथार्थतालाई अब जनताको सामुन्नेमा लैजानु आजको आवश्यकता छ र यो परिवेशमा देशमा सन्तुलन र नियन्त्रण कायम गर्न, देशलाई नयाँ दिशा दिन राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले भनेका छौँ कि देशमा संविधान भित्रको संवैधानिक राज संस्था आजको आवश्यकता हो र यो स्थापना हुनुपर्छ। नेपालमा कुशासन होइन सुशासन स्थापना हुनु पर्यो र नेपाली जनताको नाममा भ्रष्टाचार गर्नेहरू जो छन् तिनीहरूलाई तिनीहरूको सम्पत्ति 46 सालदेखि पछिका जति छन् ती सबैको सम्पत्ति जाँच हुन आयोग गठन गर्नु पर्यो। यस्ता मुद्दाहरू लिएर जेठ 15 गते हामीहरू आन्दोलनमा उत्रिँदैछौँ। त्यसमा तपाईँको साथ सहयोग रहोस्। काठमाडौँको जनता यो नेपालको मुटु हो, नेपालको संस्कृति, नेपालको सभ्यताको चिन्ह हो र सत्य र इमानको लागि सधैँ साथ दिने यहाँका जनताले साथ दिएका छन्। तपाईँको साथ रहोस्। यही कुरो अनुरोध गर्दै जेठ 15 गते हामी सबै एउटा ठुलो अभियानमा देशलाई रूपान्तरण गर्ने एउटा ठुलो अभियानमा हामीहरू लागेका छौँ। त्यसमा तपाईँहरूले साथ दिनुहोस्। काठमाडौँका बहादुर जनताहरू, यो काठमाडौँले साथ नदिकन, काठमाडौँले अगाडि बढ नभनिकन केही हुँदैन हाम्रो राष्ट्रमा। यो हाम्रो राष्ट्रको मुटु हो, हाम्रो राष्ट्रको सभ्यताको, हाम्रो राष्ट्रको पहिचानको एउटा आधार, एउटा चिन्ह काठमाडौँ हो। तपाईँहरू सबैको साथ रहोस्। 15 गतेको दिन यही कुरो म तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
अब हामी एकछिन नारामा सम्मिलित हुन्छौँ। केन्द्रीय अध्यक्षज्यू आइपुग्दै हुनुहुन्छ, पर्चा बाँड्दै नजिक नजिक आइसक्नु भएको छ। नजिक नजिक आइसक्नु, माइक आएन। राज संस्था, राज संस्था, राज संस्था, अधिराज्य, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य, भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई। अब एकछिन यहाँ आइसक्नु भएको छ नजिकै। अहिले यहाँ पूर्व अध्यक्ष राप्रपा नेपालका अध्यक्ष, राप्रपाका संस्थापक नेता, पूर्व अध्यक्ष, निर्देशक समितिका अध्यक्षज्यूले तपाईहरूलाई काठमाडौँ के हो, काठमाडौँवासी जनता के हो भनेर सुनाएर जानुभएको छ। वास्तवमा काठमाडौँले चाह्यो भने भोलि बिहान परिवर्तन हुन सक्छ। यो भ्रष्ट व्यवस्थालाई हामी काठमाडौँवासी जनताले बोकेर बसिरहने वा यसलाई परिवर्तन गर्ने निर्णय तपाईहरूको हातमा छ। यो भ्रष्ट व्यवस्थाबाट, यो कुशासनबाट, यो अस्तव्यस्त भएको मुलुकको अवस्थाबाट कोही पनि नेपाली जनता सन्तुष्ट भएको देखिँदैन। कोही पनि नेपाली जनता सन्तुष्ट छैनन् भन्ने कुरा अहिले हाम्रा दुवै श्रद्धेय नेताजीहरूबाट तपाईहरूलाई आफ्ना भावनाहरू व्यक्त गरिसक्नु भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यू आइपुग्नै लाग्नु भएको छ। उहाँको अहिले म भन्दछु, जेठ 15 गते दिनको 12 बजे कहाँ जाने हो? रत्नपार्क। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई आफ्ना भनाइ राखिन मैले यहाँ निम्त्याउँदैछु। उहाँ हाम्रो नजिक आइसक्नु भएको छ। अब साथीहरू, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई आफ्ना भनाइ राखिदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद छ नवराजजी।
यो आन्दोलनको संयोजक नवराज सुवेदी दाई, आदरणीय कमल थापाज्यू, अरू सँगै रहनुभएका यो आन्दोलनका अगुवा नेता साथीहरू, अरू सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई पर परबाट सुनिराख्नुभएका यस क्षेत्रका अत्यन्त प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई धेरै भन्नु छैन। आज हामी तपाईहरूलाई निम्तो दिन आएका हौँ। जेठ 15 गते नेपाली जनताले नेपाली जनताका लागि गर्ने आन्दोलन, त्यो आन्दोलनमा तपाईहरू सबैको सहभागिताका लागि चुले निम्तो बाँड्न आएका छौँ। हामी अपिल गर्न चाहन्छौँ, त्यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा राजनीतिक पक्षको होइन, नेपाली जनताको आन्दोलन हो। देश गणतन्त्रको नाममा लुटतन्त्रमा परिणत भयो। 3 दशकदेखि उही पार्टी उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। र अहिले हुँदा हुँदा देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब पनि जनता नजाग्ने हो, अब पनि हामीले केही नगर्ने हो भने देशै समाप्त हुने अवस्थातर्फ गयो। त्यसकारण हामीले अब भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ। त्यसकारण म तपाईहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र खास गरी युवा पुस्तालाई अझै विशेष जोड दिएर भन्न चाहन्छु, यो देश बिग्रन लागेको, यो देश बस्न लायक नबनेको कुरा त तपाईलाई थाहा छ, तर यो देश कसका कारण बस्न लायक भएन, कसका कारण बिग्रियो, आज तपाईलाई म भन्न चाहन्छु, यो देशको समस्या भनेको अहिलेको भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण हामीले यो देश सुधार्ने र तपाईको भविष्यलाई सुरक्षित बनाउने हो भने हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था दुवै परिवर्तन गर्नुपर्ने अनिवार्य भएको छ। त्यसकारण भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्थाको अन्त्यका लागि, तपाईको भविष्यका सुरक्षाका लागि तमाम युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई यो आन्दोलनमा सहभागी हुन आमन्त्रण गर्न चाहन्छु। मैले अरू बेला पनि भन्ने गरेको छु, आज पनि भन्छु, युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। तपाई एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ, तपाईको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण यो देशलाई बिग्रिन नदिनको लागि, तपाईको भविष्य बिग्रिन नदिनको लागि तपाई आन्दोलनमा आउनै पर्छ। यो आन्दोलन कसैले आह्वान गर्यो होला, कसैले नेतृत्व गर्यो होला, तर त्यो आह्वान गर्ने, त्यो नेतृत्व गर्नेको मात्रै होइन। यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। त्यसकारण राष्ट्रिय झण्डा बोकेर र विरोधको प्रतीक र अभिभावक मुकुटको प्रतीक कालो छाता बोकेर त्यो दिन सबै रत्न पार्कमा जम्मा हौँ र यो भ्रष्ट शासनको विरुद्ध एकबद्धता प्रदर्शन गरौँ भन्ने अपिल गर्न चाहन्छु। आउँ, एक दिन घर दैलो बन्द गरेर आउँ, आउँ आफ्नो घर चाबी लगाएर आउँ, आउँ एक दिनको धक्काले, तपाईँको योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ र तपाईँको भविष्य सुरक्षित हुन्छ भने तपाईँ किन नआउने? आउनुहोस्। आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ, त्यो शान्तिपूर्ण आन्दोलन नै हुनेछ। हामीले कुनै प्रकारका हिंसा हुन दिँदैनौँ र सरकारले पनि कुनै प्रकारका हिंसात्मक कार्यहरू गर्न नदिनको लागि हामीले अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित संस्थाहरू, विश्व समुदाय र सबैको ध्यान आकर्षण गराएका छौँ। अब अनुगमन आन्दोलनकारीहरूमाथि होइन, अनुगमन राज्यमाथि हुन्छ। त्यसकारण हामी एक ढिक्का भएर अगाडि बढौँ। कुनै पनि प्रकारको दमन, कुनै पनि प्रकारको षड्यन्त्र सबैलाई चिरेर हामी अगाडि बढ्छौँ।
त्यो आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्देनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ। त्यसकारण ढुक्क भएर आन्दोलनमा आउन म तपाईँहरू सबैलाई आग्रह गर्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।